सूचना प्रविधिबाटै समृद्धि भन्ने कुरालाई चाहिँ साकार बनाउन सरकारले कस्तो नीति लिनुपर्छ, के गर्दा चाहिँ अब योबाट हामी समृद्ध हुन्छ?
तपाईँले सुनेर अचम्म मान्नुहुन्छ, सरकारले 1992मा आईटी पार्क बनाउने अवधारणा ल्याएको थियो काभ्रेमा हो। अहिले त्यो बस पार्कमा परिणत भएको छ। आईटी पार्क बनाउने त भन्यो, तर त्यो अनुसारको इन्फ्रास्ट्रक्चर, त्यो अनुसारको कम्पनीहरूलाई एस्युरेन्स होइन। हामी कहाँ त्यो बेलामा के भन्नु लोड सेडिङहरू पनि थिए। त्यहाँ पछि तपाईँको 2012-15मा, 12, 2010-11 थियो, 9-10तिर सर्टेन कम्पनीहरू पनि आए, तर लोड सेडिङको मार, इन्टरनेट ब्यान्डविथ पुर्याउन नसकेर ती कम्पनीहरू पछि त्यहाँ नबसेर भ्यालीमा आए क्या, त्यहाँ आईटी पार्कमा बसेन। भन्दाखेरि अब पनि सूचना प्रविधिलाई हाम्रो सम्वर्धनको त्यो बाटो बनाउने या माध्यम बनाउने हो भने नारामा कुराहरू सीमित नभएर, पेपरमा सीमित नभएर त्यसलाई प्र्याक्टिकली ओरिएन्टेड भएर जानु पऱ्यो क्या। जसरी भनौँ न, मैले भनिरहेको छु नेपालकोलाई सूचना प्रविधिको हामीसँग राम्रो म्यान पावर छ, राम्रो दक्ष शक्ति छ भन्ने कुरा इन्टरनेसनल मार्केटमा हामीले गएर प्लेस गर्न सक्नु पऱ्यो क्या। ग्लोबल आईटी म्यापमा नेपालको पनि एउटा ठुलो योगदान छ भन्ने कुरा एउटा गर्न सक्नु पऱ्यो। त्यसपछि हाम्रो जुन डायस्पोराहरू विदेशमा छन्, जो आईटी कम्पनीहरूमा काम गरिरहेछन् वा आफ्नो बिजनेस गरिरहेछन्, उनीहरूलाई नेपालको लागि के गर्न सकिन्छ त? नेपालमा लगानी गर्ने हो कि वा नेपालमा काम खोजेर ल्याउने हो कि होइन, वा यहाँको बसेको जनशक्तिहरूलाई त्यहाँबाट काम खोजेर यहीँ काम दिने हो कि, वा उनीहरूले नयाँ भनौँ न त्यो के भन्छ स्टार्टअपहरू सुरु गर्ने हो कि, ती कुराहरूमा सरकारले एकदम क्लियर कट पोलिसी, ह्यासललेस। हामी कहाँ के हुन्छ भने कतिपय बेलामा हामी पोलिसी बनाउँदाखेरि यो दिने, यो दिने, यो दिने भन्छौँ, तर त्यसमा यति नै झन्झटिलो बनाइदिन्छौँ कि मान्छेले त्यो फेसिलिटी लिनै सक्दैन।